भीम दाइले हान्दै हुनुहुन्छ। ए सेतो गोटी हो, सेतो गोटी प्रहार गर्दै हुनुहुन्छ दुलोमा। यहाँ सुँगुरलाई घाउ परेको छ क्या यहाँनिर। यहाँ सुँगुरलाई घाउ परेको छ। मेरो फुपू ढाङ्ग्री न ढाङ्ग्री पहिला जाने उमेरमा पनि ओखर खेल्दैछ भने यता केटाकेटीहरूसँग बे
यहाँ हेर्नु कस्तो परिरहेछ, हेर्नु न यहाँ कस्तो परिरहेछ गाइस, हेर्नुहोस्। यो भाग्यमा नलेखेको क्या guys.
कुन हान्नुपर्ने? Hello guys, welcome back my YouTube channel. आज पनि एउटा भिडियो ल्याएर तपाईँहरू माझमा म उपस्थित भएको छु। म जनम लिम्बू। अनि कोही साथी नयाँ हुनुहुन्छ भने यो ड्रिम ब्लग च्यानललाई लाइक सब्सक्राइब गरेर मलाई साथ र सपोर्ट दिनुहुन्छ भन्ने म आशा गर्दछु। मलाई लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सन्चै भएको कारणले चाहिँ आज एउटा नयाँ भिडियो ल्याएर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु गाइस। अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनुहोला है। अनि केटाहरू चाहिँ धमाधम क्यारम बोर्ड खेल्दै हुनुहुन्छ।
दामी दामी दामी
केटाहरूले चाहिँ एकदमै क्यारम बोर्ड खेल्दै हुनुहुन्छ। अनि राम्रो हान्नु पर्यो है, अरे बिल्ला हुन्छ फेरि।
दामी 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 दामी।
यस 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 यस, यस्तरी हान्नु पर्यो। केटाहरू चाहिँ धमाधम धमाधम क्यारम बोर्ड बाजी चाहिँ खेल्दै हुनुहुन्छ भने म चाहिँ एउटा भिडियो बनाउँदैछु।
दामी।
भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि कोही साथी चाहिँ यहाँ क्यारम बोर्ड खेल्दै हुनुहुन्छ भने कोही साथी चाहिँ टारमाथि पनि बसेर गेम खेल्दैछ।
दामी।
त्यो साथीहरूलाई म सबै तपाईँहरूलाई देखाउन चाहन्छु। हाई गाइस, ओ यहाँ एउटा यो एकजना युट्युबर पनि यहाँ निस्किआयो। अनि अर्को युट्युबर पनि यता यस्तरी। आमामा यो के पारा हो, के पारा हो, आमामा आमा। यहाँ एउटा हाम्रो युट्युबर चाहिँ यहाँ यस्तरी गेम खेलेर चाहिँ फ्री फायर गेम खेलेर चाहिँ युट्युबमा अपलोड गर्ने एकजना भाइ युट्युबमा गेम चाहिँ खेल्दै हुनुहुन्छ भने म चाहिँ एउटा राम्रो भिडियो बनाएर तपाईँहरू माझमा ल्याउने कोसिस गर्दैछु। भिडियो चाहिँ हेरिदिनु है त, अब कस्तो हान्दै हुनुहुन्छ भाइले। औ
Lem lem.
केटा हो, ओ मेरो भिडियोको इज्जत जान्छ हौ, अलिक राम्रो हान्नु न। ल भीम दाई, भीम दाईले हान्दै हुनुहुन्छ। ए सेतो गोटी हो, सेतो गोटी प्रहार गर्दै हुनुहुन्छ दुलोमा। यस, यसरी हान्नु पऱ्यो नि त। मेरो भिडियोको थोरै भए पनि इज्जत बढेर आयो अहिले चाहिँ। पारा ओ लाग्दैन नि त।
Medemna angah ki medemna double up leksin ne ya ni. Ana ya. Eta silapani. Yo to aki latani.
उता भित्तामा बस्ने गुन्द्रुके सोल्टी अलिक तयार भएर बस्नु होला, अब पालो आइसकेको छ। कस्तो यस्तरी हाम्रो गुन्द्रुके सोल्टीले प्रहार गर्दै हुनुहुन्छ आफ्नो कालो गोटीलाई। यस, कहाँ कहाँ थोरै मात्रै खेल्छ केटाहरूले। आज चाहिँ घरको मान्छेले मलाई काम अराएको छ नि त होइन, काम गर्न चाहिँ बाहिर निस्किजानु भएको छ भने घरको काम चाहिँ मलाई अराउनु भएको छ नि त। अब यहाँ त्यही रोटी पोलेर खाने योजना भएको कारणले चाहिँ अनि यो आलु उसिनेको छौँ। अनि आलु र रोटी आज बेलुका चाहिँ आलु र रोटी मात्रै खाने, कति कति भात तरकारी मात्रै खानु भनेर नि आज चाहिँ यो आलु उसिनेको छौँ है गाइस। यो आलु यति गरेपछि त अब भरेको तरकारी त भइ नै हाल्यो। यति काम सघाएपछि त अब भरे खानु सघाउनु पनि अलिक खाना सघाउँदा पनि त अलिक मजा आउँछ नि त होइन। अब कामै नसके खानु मात्रै सघाउनु बस्यो भने त अलिक बिमजा आउँछ होला काम गर्नेलाई होइन, अनि नगर्नेलाई चाहिँ अलिक बिमजा आउँछ होला। अनि यति गरेपछि अब दुई चार सिटी लगाएपछि त तरकारी पाकिहाल्छ। अनि आज चाहिँ क्यारम बोर्ड मात्र नभएर अर्को गेम पनि यता केटाकेटीहरूले चाहिँ घरको पछाडि ब्याक साइडमा चाहिँ केटाकेटीहरू चाहिँ ओखर खेल्दैछ गाइस। यहाँ हाम्रो फुफू, मेरो फुफू ढाङ्ग्री न ढाङ्ग्री पहिला जाने उमेरमा पनि ओखर खेल्दैछ भने यता केटाकेटीहरूसँग बे।
यहाँ हेर्नु कस्तो परिरहेछ, हेर्नु न यहाँ कस्तो परिरहेछ गाइस, हेर्नुहोस्। यो भाग्यमा नदेखेको क्या गाइस।
कुन हान्नुपर्ने यसमा, कुन हान्नुपर्ने?
निचु यो
लु लु हानेर मार त लु।
ल ए तेरिका म हान्छु त अनि।
हे लागेन, यस्तो पनि हानिन्छ बे। लु केटाकेटीहरू भरे
त्यही त, अब सबैजनाले हान्छौँ गाइस, हेरिदिनु होला गाइस, लाइक एन्ड सब्सक्राइब।
अनि भरे भरे तिमीहरूले पनि यो भिडियो हेर है केटाकेटी हो।
ल
अनि अब ओखर कसले धेरै मारो होइन, कसले धेरै मारो भरे मलाई खुट्टाइ खाने दियो ल दुई चारवटा।
ल ल।
ल राम्रोसँग खेला, बेस्ट अफ लक ओखर खेल्ने भाइ बहिनीहरूलाई। अनि यता हाम्रो क्यारम बोर्ड खेल्ने भाइ दाईहरू पनि हुनुहुन्छ बे। खै कसको गेम कति कति भयो?
26-0।
28 28।
खाइयो।
कसको कति?
26-0।
कसको 26? ए भनेपछि यता तेर्सो चाहिँ 26, यता चाहिँ 0।
टाढो छ धेरै कुरा।
ल ल ठिक छ ठिक छ।
ए होइन होइन
ल बेस्ट अफ लक, राम्रोसँग खेल। के बाजी छ? बाजी चाहिँ छैन?
यो
के बाजी? एक्सट्रिम बाजी?
वान स्ट्रिम हो नि त।
ल ल एक्सट्रिम बाजी। अनि अहिले चाहिँ बाख्राहरू पनि छोड्नु पऱ्यो नि त। अब 5 बज्यो, अब 5 बजीदेखि 6 बजेसम्ममा चाहिँ बाख्राहरू पनि अघाउँछ। एकछिन यसो छोडिदिनु पऱ्यो नि त। घाँस चाहियो भन्छ बे। ल आऊ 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 आऊ, चाहिँ किन कराएको कराएकै गर्छ बे। अब एकछिन छोडिदियो भने अघाइहाल्छ, यहीँ वरिपरि आफै चढेर आउँछ। यस्तो मौसम पनि कति सफा छ कि आज त। आज त 10-15 हजारको मोबाइल पनि एकदम राम्रो क्वालिटी फोन, के अरे क्यामेरा, फोटो क्यामेरा हानिरहेछ भने। यहाँ सुँगुरलाई घाउ परेको छ क्या यहाँनिर। यहाँ सुँगुरलाई घाउ परेको छ। अनि यसो लसुन र तेल अनि के अरे बेसार अनि यो झिङ्गाहरूले धेरै खान्छ क्या यो घाउमा। अनि त्यही भएर हामी दबाई लगाइदिँदैछौँ गाइस। अलिक मजाले अलिक माथि माथि पनि छ क्या। 4 महिना भयो यसले ल्याएको, 4 महिनामा यत्रो भएको छ है। लगभग यसलाई काट्नु पऱ्यो भने 40देखि 45 केजीसम्म चाहिँ पुग्छ होला यसलाई। 4 महिना भयो नि ल्याएको,
अहिले काट्नु हुँदैन, 8-9 महिना पाल्नुपर्छ। बढ्दैछ भर्खर। कान बट्टा।
4 महिना हुँदैछ यसलाई ल्याएको यहीँ। अनि 4 महिनामा यत्रो भयो। अब यसलाई अझै 4 महिना 4-5 महिना अझै पाल्ने यसलाई भनेको। अनि मजाले बढ्दैछ यो चाहिँ। अनि अझै पनि पाल्ने यसलाई 4-5 महिना जति चाहिँ पाल्ने हो। गाइज आजको खाना हाम्रो रोटी, यो गाउँको पिठोको रोटी है गाइज, एकदम मिठो छ है गाइज। अब यसलाई यसो गर्ने अनि दालमा चोप्ने यसरी खाने गाइज।
काटी नै हाल्यो नि।
यो हाम्रो ठाउँ, हाम्रो यो कोठा सानो छ नि त, अब दोकान पनि यहीँ, किचन पनि यहीँ बनाएको छौँ अहिले चाहिँ। अनि हामी चाहिँ यो घरमा चाहिँ हामी कोठा भाडामा बसेको। अनि हाम्रो घर चाहिँ यहाँदेखि तल 15 मिनट तलै झर्नुपर्छ। अनि त्यही भएको कारणले चाहिँ अब यहाँ किचन पनि यहीँ बनाइराखेका छौँ अहिलेको लागि, एकछिनको लागि चाहिँ, अब 2-4 दिनको लागि चाहिँ। अनि किचन चाहिँ हामी अर्कै बनाउने छौँ है त गाइस। यो आजको खाना चाहिँ रोटी चाहिँ म एक्लै खाँदैछु, अनि बुढीले चाहिँ अघि खाइसकेको रहेछ। अनि पालो पालो गरेर अब पसल पनि हेर्नुपर्ने भयो नि त, अनि सँगै चाहिँ खानु भ्याइएन। अनि एक्लै एक्लै भए पनि अब भिडियोमा चाहिँ म एक्लै खाँदैछु त गाइस आजको खाना चाहिँ। मिठो, यो गाउँको पिठोले बनाएको एकदमै रोटी मिठो छ है गाइस।